एकपल्ट जोरदार ताली सम्मान।
सीतारामचन्द्र भगवान को, पशुपतिनाथ भगवान को। सबैजनाले सँगसँगै उहाँ व्यासपीठमा बस्दै हुनुहुन्छ। कोटी कोटी हिन्दूले, कोटी कोटी बिन्दुले, कोटी कोटी हिन्दूले, कोटी कोटी बिन्दुले कोटी होम गर्दछन्, अग्नि तृप्ति गर्दछन्। कोटी होम गर्दछन्, अग्नि तृप्ति गर्दछन्। कोटी कोटी हिन्दूले, कोटी कोटी हिन्दूले, कोटी कोटी हिन्दूले, सबै हिन्दू, कोटी कोटी हिन्दूले, कोटी कोटी हिन्दूले, कोटी कोटी हिन्दूले, कोटी कोटी हिन्दूले। एक बिन्दु घृतका लाख बिन्दु बन्दछन्, एक घृत बिन्दुका लाख बिन्दु बन्दछन्, एक बिन्दु घृतका लाख बिन्दु बन्दछन्, एक बिन्दु घृतका लाख बिन्दु बन्दछन्। एक एक समिधा लाख रुख बन्दछन्, एक एक समिधा लाख रुख बन्दछन्, एक एक समिधा लाख रुख बन्दछन्, एक एक समिधा लाख रुख बन्दछन्। अग्नि सूर्य मिलेर मेघ सृष्टि गर्दछन्, अग्नि सूर्य मिलेर मेघ सृष्टि गर्दछन्, अग्नि सूर्य मिलेर मेघ सृष्टि गर्दछन्, अग्नि सूर्य मिलेर मेघ सृष्टि गर्दछन्। गर्जी गर्जी मेघले जल वृष्टि गर्दछन्, गर्जी गर्जी मेघले जल वृष्टि गर्दछन्, गर्जी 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 मेघले जल वृष्टि गर्दछन्। मेघ जल वृष्टिले सृष्टि तुष्टि गर्दछन्, मेघ जल वृष्टिले सृष्टि तुष्टि गर्दछन्, मेघ जल वृष्टिले सृष्टि तुष्टि गर्दछन्, गर्दछन्। वृष्टि सृष्टि तुष्टिले अन्न पुष्टि गर्दछन्, वृष्टि सृष्टि तुष्टिले अन्न पुष्टि गर्दछन्। अन्न जल मिलेर प्राण पुष्टि गर्दछन्, अन्न जल मिलेर प्राण पुष्टि गर्दछन्, अन्न जल मिलेर प्राण पुष्टि गर्दछन्, अन्न जल मिलेर प्राण पुष्टि गर्दछन्। कोटी होम यज्ञले शान्ति सुधा छर्दछन्, कोटी होम यज्ञ सबैले शान्ति सुधा, सबैले कोटी होम यज्ञले शान्ति सुधा छर्दछन्, कोटी होम यज्ञले सबैले गाउँ सुधा छर्दछन्, कोटी होम यज्ञले शान्ति सुधा छर्दछन्, कोटी होम यज्ञले शान्ति सुधा, सबैले गाउनुपर्छ। कोटी होम यज्ञले शान्ति सुधा छर्दछन्, कोटी होम यज्ञले शान्ति सुधा छर्दछन्, कोटी होम यज्ञले शान्ति सुधा छर्दछन्, कोटी होम यज्ञले शान्ति सुधा छर्दछन्। कोटी होम महायज्ञको यो कोटी होमले अज्ञानीहरूको अज्ञान नाश बनाओस्, अभिमानीहरूको अभिमानलाई बगाओस्, घमण्डीहरूको घमण्डलाई बगाओस्। हामीमा तपाईँ हामी सबै बिच आइरहन्छ। घर बसेर कुरा काट्नेको होइन, विभिन्न गलत लेख्नेको होइन, हामी बिचको, हामी सबै खराब होइन, हाम्रो मनको यो मनलाई सत्प्रेरणा गरोस्। सारा नेपालीहरूलाई यो राष्ट्रिय कोटी होमले जोडेको छ। र अघि दीनबन्धु शास्त्रीजीले भन्नुभयो न भूतो न भविष्यति। सज्जन, धार्मिक अनुष्ठानहरू धेरै भए, यत्र यत्र न्युज च्यानलहरू, यत्र यत्र मिडियाहरू बसेर यो राष्ट्रिय कोटी होमलाई सफल बनाइदिनु भएको छ। एकचोटि सञ्चार माध्यमलाई पनि ताली बजाइदिउँ र सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रममा म उपस्थित भएर हजुरहरूको दर्शन गर्न पाएँ, पूज्य सन्त चरणहरूको दर्शन गर्न पाएँ। यो मेरो जीवनको सबैभन्दा धेरै राम्रो र महत्त्वपूर्ण क्षण आज मलाई प्राप्त भएको छ भन्दै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भुटान बोर्डर जयगाउँमा हाम्रो सूर्य पुराण छ, पर्सिदेखि 26 गतेदेखि त्यतातर्फ प्रस्थान गर्नु छ। यो कोटी होमलाई प्रणाम गर्दै हजुरहरूको आशीर्वाद लिँदै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। पुनश्च विजय कृष्णमूर्तिजी महाराज अनि खेमजी लगायत कोशजी, यहाँहरू सबैप्रति सादर वन्दन गर्दै मेरा वाणीहरूलाई यहीँ विश्राम लिन्छु। हरि ओम तत्सत। ओम शान्ति शान्ति शान्ति।
हार्दिक। जहाँनिर राम्रो काम गरिन्छ त्यहाँनिर सामान्य आलोचना हुनु स्वाभाविक कुरा हो।
यो कुम्भ कोटी होमकै रूपमा स्थापित भइसकेको छ। यति ठुलो आँट, यति ठुलो हिम्मत, यति ठुलो साहसका साथ यो जिम्मेवारी गुरुदेवलाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। टेलिभिजनको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट लाखौँ जनले गुरुदेवका प्रवचनहरू, महत्त्वपूर्ण वाणीहरू श्रवण गर्ने सौभाग्य हामीले पाउँथ्यौँ। आज प्रत्यक्ष भगवान पशुपतिनाथको परम सानिध्यमा गुरुदेवका मुखारबिन्दबाट जुन आशीर्वचन श्रवण गर्ने सौभाग्य पायौँ, योभन्दा ठुलो क्षण, योभन्दा ठुलो घडी जीवनमा कहाँ हुन्छ र गुरुदेव? यहाँको उपस्थिति नै काफी छ। एकपटक फेरि पनि जोरदार ताली सम्मानको लागि आग्रह गर्दै अब भने स्वस्ति वाचनसँगै अबको कार्य अगाडि बढाउनका लागि म सखीहरूलाई अनुरोध गर्दछु।
हरिः ॐ। स्वस्ति न इन्द्रो